संसारभर रहेका दर्शक सामु आज एउटा छुट्टै प्रसङ्गहरू लिएर आइरहेको छु। त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयभित्र एकजना नारी हस्ताक्षर एउटा यो पूर्वीय अथवा हाम्रो कोशी प्रदेशभित्रमा उहाँको बहुत ठुलो योगदान छ, हरेक क्षेत्रमा उहाँको योगदान छ। उहाँ हुनुहुन्छ शोभा श्रेष्ठ। उहाँलाई म स्वागत गर्न चाहन्छु। हजुर नमस्कार।
धन्यवाद बुवा।
उहाँ शोभा श्रेष्ठ को हो, के हो, उहाँकै श्रीमुखबाट उहाँको परिचय लिन चाहन्छु। पहिला हजुरको प्रारम्भिक चरण अथवा जन्मस्थान अलिकति ब्याकग्राउन्ड तपाईँको बताइदिनु न। तपाईँले यो धरामा कसरी अवतरण हुनुभयो, सुरुवात कहाँ पढ्नुभयो, के गर्नुभयो, तपाईँलाई चिनाउनु पनि त छ नि त। यहाँ हाम्रो पुस्तकालयको कुरो त आफ्नै ठाउँमा छँदैछ, भन्नु त।
धन्यवाद बुवा। नमस्कार, म शोभा श्रेष्ठ। घर मेरो जन्म घर चाहिँ बाहुनडाँगी वार्ड नम्बर 6, अहिले चाहिँ वार्ड नम्बर 2 भएको छ, साबिक वार्ड नम्बर 2 अहिले।
हजुर
अनि म चाहिँ एउटा श्रेष्ठ परिवार, नेवार परिवारबाट 2037 सालमा बाहुनडाँगीको वार्ड नम्बर 6मा बादरगन्जामा मेरो जन्म भएको र कर्म गर्ने क्रममा चाहिँ म धुलाबारी नेमाङ अन्तर्जातीय विवाह भएको छ मेरो। नेमाङ परिवारमा म विवाह भएर आएको। अहिले मेरो बसोबास धुलाबारी मोडमा हो र मेरो दुईजना बच्चाहरू छन् र यसै धुलाबारीमा मेरो कर्मथलो बनाउँदै गर्दाखेरि चाहिँ यहाँ कर्महरू गर्दै सामाजिक रूपमा अगाडि बढ्दै जाँदा चाहिँ म पनि यो त्रिफला राष्ट्रिय पुस्तकालयमा जोड्न पाएको छु र जोडिन पाएको छु। यसमा चाहिँ म आदरणीय बुवा प्रेम प्रकाश फलारी बुवा, जो चाहिँ अहिले समाजको एउटा उदाहरणीय काम गरिराख्नु भएको छ, त्रिफला लाइब्रेरी यत्रो ठुलो लाइब्रेरीको भवन बनाउन सक्षम हुनुभएको छ। हामीले त कल्पनै गर्न नसक्ने कुराहरू उहाँले गरिराख्नु भएको छ र मैले यहाँ आबद्ध भएर आफ्नो केही कुराहरू बुवाले राखिदिनु भन्दै गर्दा म पनि एकदमै हर्षित छु आज।
एकछिन हजुरको कुरालाई म एकछिन रोकिगएँ।
हजुर
हजुरले धेरै अगाडि बढिसक्नु भएको छ, बिस्तारै स्लोली हामी कुरा गर्छौँ।
हजुर
त हजुरको अध्ययनको क्रममा हजुरले चाहिँ नि कहाँबाट अक्षरारम्भ गर्नुभयो, हजुरको गुरुलाई सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ र हजुरले कतिसम्म अध्ययन गर्नुभयो, हजुरको योग्यता पनि सुनौँ न।
हजुर हजुर हजुर, धन्यवाद बुवा। मैले बाहुनडाँगी गाविस थियो पहिला त, अहिले बाहुनडाँगी नगरपालिकामा गाभिएको छ। बाहुनडाँगीको 4वटा वार्ड, बाहुनडाँगीको अहिले चाहिँ 4वटा वार्ड बनाइएको छ। त्यो चाहिँ पहिला अरू वार्डहरू पनि थियो, धेरै 9वटा वार्ड थियो त्यतिखेर। अनि मैले चाहिँ मेरो प्रारम्भिक शिक्षा चाहिँ बाहुनडाँगीको सरस्वती निमावि, जो चाहिँ अहिले बाहुनडाँगी बजारमा अवस्थित छ, त्यहाँबाट क्लास 7सम्म मैले त्यहाँनिर शिक्षा लिएको र त्यहाँको गुरुहरू सम्झिँदै गर्नु भन्दाखेरि हाम्रो एचएल सर भनेर चाहिँ हुनुहुन्थ्यो होइन, त्यतिखेर हाम्रो किशोरी सर हुनुहुन्थ्यो, तारानाथ खनाल सर हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ एकदमै मलाई प्रोत्साहित गरेर चाहिँ मैले त्यहाँबाट क्लास 7सम्ममा चाहिँ म फर्स्ट त भइनँ, सेकेन्डको भएर विद्यार्थी भएर मैले उत्तीर्ण गरेर त्यस पछाडिको चाहिँ त्यतिखेर त्यहाँनिर शैक्षिक स्तर 7सम्म मात्रै थियो, क्लास 7सम्म मात्रै थियो। त्यस पछाडिको अरू 7देखि 10सम्म चाहिँ मैले मेची जनसाधारण माध्यमिक विद्यालय, जो अहिले वार्ड नम्बर 2मा छ, त्यो 6 थियो पहिला, त्यहाँबाट चाहिँ क्लास एसएलसी पास गरेँ मैले। र एसएलसी पास गरिसकेपछि मेरो बुबाको घर काँकरभिट्टामा पनि थियो र अध्ययनको क्रममा 11-12 चाहिँ मैले धुलाबारी हाई स्कुलबाट प्राप्त 11-12 चाहिँ मैले त्यहाँबाट गरेको हो। र त्यस पछाडिको शिक्षा लिने क्रममा चाहिँ म केही समय यतिकै स्थगित भयो मेरो, बालबच्चा भए, बिहा गरेर म फेरि धुलाबारी आएँ। त्यस पछाडि एउटा सानै उमेरमा विवाह भयो। अनि केही समय चाहिँ मैले शिक्षालाई त्यत्तिकै थाँतीराख्नुपर्ने अवस्थाहरू भयो। अनि बालबच्चाहरू पछि हुर्किँदै गए, साथसाथै मैले 11-12 त्यहाँबाट क्लियर गरिसकेपछि ब्याचलर अब चाहिँ पढ्नुपर्छ है, सङ्घ संस्थामा पनि आबद्ध भइयो, अब चाहिँ मैले पनि केही गर्नुपर्छ भनेर त्यस पछाडि मैले भर्खरै 2 वर्ष अगाडि मैले ब्याचलर कम्प्लिट गरेँ। त्यस साथसाथै अहिले मास्टर्स पनि अब म होइन पढाइलाई चाहिँ निरन्तरता दिन्छु भनेर पढिरहेको छु।
ए पढिरहनु भएको छ, आहा क्या दामी रहेछ तपाईँको।
हजुर, भर्खरै मात्रै अस्ति मास्टर फर्स्ट सेकेन्ड सेमिस्टरको इक्जाम दिएर अस्ति 27 गते मात्रै सिद्धिएको छ इक्जाम, सकेर चाहिँ बसेको छु।
Thank you thank you. मैले यो लुक्न आँटेको इतिहास खोतलेर निकाल्न पाएँ, मलाई गौरव लाग्यो आज।
हजुर हजुर हजुर
किनभने अब हामी सिधै शोभा श्रेष्ठ भन्यो, अब शोभा श्रेष्ठ भनौँ, शोभा श्रेष्ठको क्वालिफिकेसन कस्तो छ, के छ भन्ने कुरा आज अलिकति दर्शकलाई देखाउन पाइयो, खुसी लाग्यो।
हजुर
अब हजुरको समाजसेवामा पनि त त्यस्तै योगदान छ नि त। अहिले त्रिफला राष्ट्रिय पुस्तकालयमा तपाईँले यहाँ हामीले काम गर्नुभएको छ। म चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालय सातौँ केन्द्रीय कार्य समितिको सचिवमा बसेर हजुरले काम गर्नुभएको मैले कलरमा फोटोसहित यहाँ निकालेको छु।
सातौँ कार्यकालमा अब यहाँ विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। अब यहाँका सबैको म नाम लिन पनि चाहन्न। अहिले नौौँ कार्यकालसम्म, प्रथमदेखि नौौँसम्म अध्यक्षको अध्यक्ष भएर मलाई चाहिँ तपाईँहरूले यहाँ अगाडि बढाइरहनुहुन्छ। अरू चाहिँ फेरबदल हुन मिल्ने, मैले चाहिँ हुन नमिल्ने कोनि के हो त्यो चाहिँ मैले बुझिनँ। र पनि अहिलेसम्म मैले यसमा काम गर्दै आउँदै गर्दा आज अकस्मात त्यो के अरे चाहिँ पुस्तकालयको सेवाको क्रममा हजुर यहाँ आउनुभएको हुनाले मैले यो विभिन्न विधाहरू छन् यहाँ, पुस्तकहरू चाहिँ यत्र तत्र सर्वत्र वरिपरि चाहिँ कति पुस्तकहरू छन्, यो यहाँको ऊ चाहिँ देखाइदिनु होला। यहाँको गतिविधि हेर्दै गर्दा दर्शकले के महसुस गर्दै हुनुहुन्छ? हामीले चाहिँ यो पुस्तकालयलाई व्यवस्थापन गर्ने क्रममा एकजना युवा व्यक्तित्व होइन, उहाँ चाहिँ अहिले क्यामेरामा हुनुहुन्छ, भरे म उहाँलाई परिचय गराउनेछु। त हाम्रो चाहिँ विनय कार्की होइन, जसले यो पुस्तकालयको श्रीवृद्धि गर्नको लागि, यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि उहाँले चाहिँ कलेज क्याम्पसमा रहेका विद्यार्थी जगतलाई ल्याएर प्रशिक्षण गराएर, अवलोकन गराएर, अध्ययन गराएर, पुस्तकहरूलाई एक एक पन्ना पन्ना पल्टाएर चाहिँ कुन कुन विधा, कुन कसको लेखकको, राइटरको के अथवा क्लासिफिकेसन गर्ने, नम्बरिङ गर्ने कुरा, यसलाई चाहिँ समावेशन गर्ने कुरामा उहाँ चाहिँ लगनशील भएर लाग्नु र त्यो विषय त एकातिर छँदैछ। तर अब यहाँनिर चाहिँ जति पुस्तकहरू यहाँ छन्, अब सानो भनौँ न पुस्तकालय पहिला ठुलो देखिएको थियो, बाहिर हेर्दा धेरै ठुलो छ, तर यी पुस्तकहरू यहाँ सङ्ग्रह गरेका पुस्तकहरूलाई यहाँ मिलाउनलाई टाइट भएर, ठाउँ साँघुरो भएर हामीले दिगो विकासको कुरा पनि ल्याइसकेका छौँ। भवनदेखि पश्चिमपट्टि प्रस्ताव त हजुरले ल्याएको हो, एउटा कोठा बनाउन, यहाँ कम्प्युटरहरू यहाँ चलाउन, फोटोकपी गराउन भन्ने मान्छे शोभाश्रेष्ठ नै हो। तर तपाईँले ल्याएको प्रस्तावलाई अगाडि बढाउँदै जाँदा हाम्रो चाहिँ के अरे तेजहरूले हाम्रो चाहिँ छत्रबहादुर बस्नेतजीले दिएको पैसा, यो मतलब एक कट्ठा पान्दुर जग्गामा उहाँले भनेको थियो आयामूलक बनाउनु है भनेर सम्झौता गरेर दिएको 28 वर्ष भइसक्यो, अहिलेसम्म केही गर्न सकेनछौँ। बनाइसकेपछि बिल्डिङै बनाउन किन नबनाउने भनेर मेरो 1 लाख समुदायको 3 करोड भन्ने एउटा स्लोगन ल्यायौँ। भनेको के भने तपाईँको 25,000, तपाईँको श्रीमानको 25,000, तपाईँको पिताको 25,000, तपाईँको माताको 25,000 गर्दा चारजनाको जोड्दा 1 लाख रुपियाँ हुन्छ होइन। मात्र 1 लाख रुपियाँ हामी लिने, हजुरलाई संस्थापक यो चाहिँ दिगो विकासको यो जुन बिल्डिङ बन्दैछ एउटा ठुलो, त्यो भवनमा हजुरलाई चाहिँ त्यसमा चाहिँ हामीले राख्ने भनाइ मतलब सबै मान्छेहरू जति छौँ, जस्तो मैले चाहिँ अस्ति जम्मा गरेँ, खोजखाज पारेँ, ऋण काटेँ, के गरेँ, पहिला अरूलाई माग्न चाहिँ सिपालु छ फलारे, दिन चाहिँ दिने होइन भन्लान् कि भन्ने डर लागेर मैले 1 लाख चाहिँ अस्ति जम्मा गरिसकेँ ब्याङ्कमा। र त्यो खालको कार्यक्रम 100 जना पुगेपछि हाम्रो तल्लो तलाको काम सकिने, चाहे पुऱ्याएर मात्रै काम सुरु गरौँ भन्ने छ, तल्लो काम सक्ने अनि माथि गर्दै जाने भन्ने छ। र अब यतापट्टिको विषय चाहिँ अहिले जति पुस्तकहरू छन् यी पुस्तकहरूलाई व्यवस्थापन गर्न विनय कार्कीज्यूलाई चाहिँ राष्ट्रिय खुल्ला सदस्य भनेर यहाँ कार्य समितिभन्दा पनि माथिल्लो लेभलमा उहाँले काम गर्दै हुनुहुन्छ र त्यो खालको जिम्मेवारी पनि दिएको छ। अब उहाँले काम गरिरहनु भएको छ। अब यसको व्यवस्थापन गर्न एउटा चाहिँ तत्कालीन कुरा भयो, उताको कुरा चाहिँ दिगो विकासको कुरा भयो। तात्कालीन, अल्पकालीन, दीर्घकालीन भन्ने कुराहरू हाम्रा 3 तहमा जान्छन् होइन त। अब एउटा सानो लाइफ मेम्बर बन्छ, अनि गएर माथि अतिथि गेस्ट हाउसको मेम्बर बन्छ, त्यहाँ पनि हजुरले चाहिँ ल्याइसक्नु भएको छ। अब यो दिगो विकासमा भोलिको कुरा भयो, यहाँ गर्नै पर्छ भन्ने कुरा हुँदैन, प्रेम भावले आएका चिजलाई हामीले समेट गर्छौँ होइन। अब यो पुस्तकालयलाई अनन्त जोगाएर राख्नलाई के गर्नुपर्छ होला? मैले यति धेरै कुरा नभनिकन मैले त हजुरसँग चाहिँ त्यस्तो खालको, किन हजुर स्थानीय व्यक्तित्व हुनुहुन्छ, एउटा महिला व्यक्तित्व हुनुहुन्छ, सङ्घ संस्थामा हरेक ठाउँ जोडिनु भएको छ, लेडिज एससीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। अब हजुरलाई मैले थाहा नपाएका संस्था कति छन् कति, अनि एउटा माथि राष्ट्रिय योजना आयोगसँग सम्बन्धित व्यक्तित्वहरूसँग पनि भेटेर केही योजनाहरू चाहिँ ल्याएर वर्तपर्तका बाटाघाटा बनाउने कुरामा पनि तपाईँको योगदान चाहिँ मैले देखिरहेको छु। अब यस विषयमा हजुरले भन्दा कसरी भन्नुहुन्छ?
धन्यवाद बुवा। यस विषयमा भन्दै गर्दा त्रिफला राष्ट्रिय पुस्तकालय साँच्चै भन्नु हो भने मेची नगरको एउटा गहना हो। हामीले यसको संरक्षणमा चाहिँ लाग्नै पर्छ। मेची नगरको गहना मात्र नभएर आज यसपालि त हामीले अन्तर्राष्ट्रिय स्तरबाट नै हामी त्रिफला पुस्तकालय कस्तो हो के हो भनेर चिनाउन सफल भइसकेको छौँ। म पनि त्रिफला राष्ट्रिय पुस्तकालयमा लगभग एक कार्यकाल चाहिँ राम्रोसँगले काम गर्ने अवसर पाएको छु र बुवासँग पनि नजिकबाट बुवाको कुराहरू सुन्ने, त्रिफलाको विकासमा के गर्दाखेरि चाहिँ त्रिफलालाई अझ राम्रोसँगले हामीले यो पुस्तकालयलाई समृद्ध बनाउन सक्छौँ, पुस्तकालयको महत्त्व भनेको के हो र यहाँ कस्तो कस्तो कार्यक्रमहरू हुँदो रहेछन् भन्ने विषयमा अझ नजिकबाट जान्ने अवसर पाएको छु। र यसमा जोडिँदाखेरि चाहिँ हाम्रो समुदाय नै हामी चाहिँ अलिकति लाग्नुपर्छ जस्तो लाग्छ त्रिफला पुस्तकालयको संरक्षणमा। साथसाथै नगर भयौँ हामीले यो एउटा यसलाई चाहिँ सामान्य हामीले बुवाले एउटा थाल्नुभएको बुवाको एउटा जिम्मेवारी अहिले जस्तो दिगो विकासको कुरा गरिराख्नु भएको छ, दिगो विकासको लक्ष्य अन्तर्गत चाहिँ बुवाले आर्थिक आर्जन चाहिँ त्यहाँनिर अगाडि केही कोठाहरू बनाएर चाहिँ त्यसलाई जोड्ने कुराहरू गरिराख्नु भएको छ। किनभने बुवाले अहिले यत्रो ठुलो भवन बनाउँदै गर्दाखेरि चाहिँ हामी दाताहरू सबै बुवाले अथाह मेहनत बुवाको छ र अब चाहिँ यसलाई भोलि गएर कसरी यसलाई चाहिँ अन्तर्कालसम्म चाहिँ हामीलाई यसलाई सस्टेन गरेर लैजाने, यसलाई चाहिँ हामीले कसरी यसको कर्मचारीको व्यवस्था भयो, अहिले विभिन्न कुराहरू छन्। जस्तो अहिले हाम्रो विनय भाइले, विनय कार्की भाइ हुनुहुन्छ, जसले चाहिँ अहिले यो पुस्तकालयको पुस्तकहरूलाई चाहिँ अलिक व्यवस्थित गरौँ है, त्रिफला राष्ट्रिय पुस्तकालयमा के के छ भनेर चाहिँ हामीले मात्रै होइन, यहाँको समुदायले, यहाँ आबद्ध मान्छेले मात्र होइन, देश विदेशमा संसारभरिको मान्छेले चाहिँ हेर्न सक्ने हामी कसरी बनाउन सकिन्छ भनेर चाहिँ एकजना युवा जोडिएर चाहिँ यसलाई आफ्नो मेहनत साथसाथै विद्यार्थी भाइ बहिनीहरूलाई जोडिएर पनि जसरी लागिराख्नु भएको छ, यसको जिम्मेवारी चाहिँ हामी सबैको हुन आउँछ, भाइको बुवाको मात्र नभएर हामी समुदाय सबैको हुन आउँछ। र बुवाको जुन यो योजना छ अहिले बुवाले भनिसक्नुभयो, एकजना व्यक्तिबाट हामीले गर्दै गर्दै यसलाई कसरी समुदायसँग जोडेर हाम्रो त्यो परिकल्पनालाई पुरा गर्न सक्छौँ, त्यो पनि त्यसमा पनि हामी समुदायका मान्छेहरू, इच्छुक मान्छेहरू जोडिदिन पनि अनुरोध गर्न चाहन्छु बुवा।
हुन्छ, अब यो हामीले अब छोटो छोटै कुरा गरिरहेका छौँ। अब के छ भने हजुरले एउटा चाहिँ राष्ट्रमा, अन्तर्राष्ट्रमा अथवा स्थानीय निकायमा अथवा माथिल्लो निकायमा हजुरका कलेज परेका ठाउँमा सन्देश दिनुहुन्छ कि यो सन्देशले पनि उहाँहरूलाई केही जानकार हुन्छ कि भन्ने विषय पनि हो हाम्रो। अर्को कुरा के छ भने शोभा श्रेष्ठ भनेको एउटा कोशी प्रदेशमा अथवा झापामा अथवा धुलाबारीमा तपाईँको सान इज्जत परिचय सबैतिर फैलिसकेको छ। उहाँलाई सूर्यलाई परिचय दिनु पर्दैन भने जस्तो त्यस्तो व्यक्तित्व हुनुहुन्छ। आज चाहिँ नि त्रिफला राष्ट्रिय पुस्तकालयमा तपाईँ रहँदै गर्दा तपाईँले कति मेहनत र परिश्रम गर्नुभएको थियो, कसरी सभा सञ्चालन गर्नुहुन्थ्यो, कसरी यहाँ आएर एडजस्ट समितिसँग घोलमेल भएर काम गर्नुहुन्थ्यो, बाहिर जानुभयो एकपल्ट कार्यक्रममा हुँदाहुँदै पनि हामीलाई कति न्यास्रो लाग्यो तपाईँ नहुँदाखेरि, त्यो पनि याद भइरहेछ। र अहिले यहाँ झट्ट आउँदै गर्दा मैले यति श्रेय लाग्यो। र यो पुस्तकालयको व्यवस्थापनमा पनि विनय भाइ लगनशील भएर लाग्नु भएको छ। उहाँका कार्यक्रममा अलिकति छोटै साथ सहयोग गर्न सकिन्छ कि अब पुस्तकालयमा अरू साथीहरूलाई पनि जाउँ न हो धुलाबारीमा त्रिफला राष्ट्रिय पुस्तकालय भन्न सकिन्छ कि। नगरपालिका कर्मचारी माग भएको छ, 10 वर्ष जति भयो, हुँदैन पनि भनेको छैन, दिएको पनि छैन। अब त्यो पनि एउटा कुरा त्यहाँ पनि पहल गर्ने काम चाहिँ छँदैछ होइन। दिगो विकासको कुरामा त हजुरले त्यो दुई चारजना मान्छेसँग हामीसँग जोड दिने हो, हामी कुरा गर्छौँ, हामी बुझाउँछौँ, उहाँले बुझ्नुहुन्न, यहाँ लिएर आउने कुरा भयो। यो विषयमा पनि तपाईँ भोलिन्टियर्सको रूपमा रहेर हुन्छ कि आफ्नो स्वफूर्त स्वयंसेविकाको रूपमा हुन्छ कि तपाईँले खुल्ला सेवा गर्नुहुनेछ भन्ने आशा गर्न चाहन्छु। अनि अरू दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि चाहिँ आजको हाम्रो छलफलमा तपाईँहरूले कसरी बुझ्नुभयो, हामीले यहाँ कुराकानी गर्दै गर्दा देखिरहनु भएको छ संसारभर रहेका स्रष्टा, सर्जक, लेखक, कवि अनि विद्वान विदुषी, साथसाथै राजनैतिक व्यक्तित्व, सामाजिक व्यक्तित्वहरू सबैले हेरिरहनु भएको छ। तपाईँहरूलाई के भन्न मन लाग्यो, हाम्रा कुराकानीले तपाईँहरूलाई कतिको मन छोएको छ, त्यो विषयलाई पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। दोस्रो कुरा, अब जाँदा जाँदै हाम्रो शोभा म्याडमले अन्तिममा हजुरलाई भन्न भनौँ लागेको कुरा केही छ कि अलिकति त्यही प्रकाश पारिदिन पाए अझै राम्रो हुन्थ्यो कि।
धन्यवाद बुवा। मलाई त भन्न चाहिँ एकदम धेरै नै छ यो अन्तर्वार्ता त अब, अथवा यो हाम्रो भनाइहरू त धेरै छ त्रिफला पुस्तकालयको विषयमा, यति शब्दहरूले त कहाँ पुग्ला र। तथापि पनि केही समयहरू मैले छुटकरीमा राख्नै पर्दाखेरि चाहिँ त्रिफला राष्ट्रिय पुस्तक मेचीनगर अथवा पूर्वाञ्चलको मात्रै नभएर देश विदेशकै गहनाको रूपमा अगाडि बढिरहेको छ। यहाँनिर अन्तर्राष्ट्रिय स्तरबाट हामी नजिकै छिमेकी राष्ट्र भारत सिक्किमबाट एकदमै व्यक्तित्वहरू, वरिष्ठ व्यक्तित्वहरू, कवि साहित्यकारहरू आउनुभएको छ। उहाँहरूसँग जोडिनु पाउँदा म एकदमै धेरै खुसी छु। र 2017 सालमा म मेचीनगर लेडिजको अध्यक्ष हुँदै गर्दाखेरि बुवासँग म नजिक हुन पाएँ। आज समाजमा केही कुराहरू लिएर अगाडि बढ्दै गर्दाखेरि मेचीनगर लेडिज जेसिसको पनि ठुलो हात छ। संस्थापक अध्यक्षज्यूहरूले पनि प्रोत्साहन दिनुभएको छ, ल जोडिनुपर्छ है फल्ना ठाउँमा भनेर। उहाँकै प्रोत्साहनले गर्दा आज त्रिफला राष्ट्रिय पुस्तकालयमा जोडिन पाएको छु म। र जोडिँदै गर्दाखेरि यति ज्ञानको भण्डार बुवाहरूसँग यसरी सम्पर्कमा आएर यति धेरै सिकिन्छ, जानिन्छ। आज म त्रिफला राष्ट्रिय पुस्तकालयको सचिव थिएँ कुनै कार्यकालमा भन्दा पनि मलाई एकदमै गर्व लाग्छ। यो गर्वको कुरा पनि हो मेरो लागि। र आगामी दिनहरूमा हामीले यसलाई कसरी समृद्ध बनाउन सक्छौँ, यसलाई अझ विकास, त्रिफला पुस्तकालयलाई, अध्ययनहरूलाई हामीले कसरी जोड्न सक्छौँ, हामी यो लाइब्रेरी र एउटा पाठकलाई हामी कसरी जोड्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी लागि नै रहेको छौँ, दिनरात लागिरहेको छौँ। त्यो समितिमा बसेर नबसेर आज विनय भाइ, हामी समाजका अरू व्यक्तित्वहरूलाई पनि जोडिदिन अनुरोध गर्न चाहन्छौँ। हामी यही यत्रो ठुलो राष्ट्रिय पुस्तकालय हाम्रो अगाडि छ, हामी त्यही बाटोबाट हिँड्दै गर्दा एकचोटि पसेर अवलोकन गरिदिनु हुन पनि सबैलाई अनुरोध गर्न चाहन्छु। र यहाँ के छ, के भइरहेको छ, बुवाले कसो गरिराख्नु भएको छ, यत्रो माथि अतिथि विश्रामालयको आवासको बुवाले यत्रो योजना बनाउनु भएको छ, त्यो कसरी सफल भएको छ, त्यो कुराहरू पनि यहाँको स्थानीयहरूलाई पनि एकचोटि भ्रमण गरेर अथवा यहाँभित्र पसेर भिजिट गरेर यो कुराहरू पनि थाहा पाउनु जरुरी जस्तो देखिन्छ। र समग्रमा अहिले मैले भन्नै पर्दाखेरि हामीले कसरी चाहिँ पुस्तकालयको विकासको लागि पाठकहरूसँग जोड्ने योजना चाहिँ हामीले योजनामै छौँ। अझै हामी योजना चाहिँ हामी त्यो कार्यान्वयन हुन थोरै बाँकी छ, तर पनि अनुरोध म के गर्न चाहन्छु भने यहाँ यत्रो राष्ट्रिय त्रिफला पुस्तकालय छ, यहाँ के के चाहिँ पुस्तक हामी खोज्दा भेट्दैनौँ होला, अथाह भण्डार छ। र सबैजनालाई यहाँको स्थानीयहरूलाई आइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हजुर, हजुरलाई म लास्ट अब मेरो पनि एउटा कुरा बाँकी रह्यो।
धन्यवाद।
हजुरले बोल्दा बोल्दै एउटा कुरो जन्मियो।
हजुर,
खासमा के छ भने नाम्चीमा हामीले एउटा सामुदायिक नेपाली पुस्तक सङ्ग्रहालय स्थापना गऱ्यौँ।
हाम्रो यसको संरक्षक बुवा त डाक्टर गोविन्दराज भट्टराई हुनुहुन्छ है।
अब त्यो हो गोविन्दराज भट्टराईजी पनि हुनुहुन्छ अतिथि आवासको ठाउँमा।
हजुर हजुर हजुर,
प्राडा गोविन्दराज भट्टराईसँग लीलबहादुर छेत्रीको अस्ति श्रद्धाञ्जली गरेँ, अस्ति बोलाउँदा आउनु भ्याउनु भएन।
लीलबहादुर छेत्री हुनुहुन्छ। हजुर हजुर, भ्याएन।
अब रह्यो कुरा त्यो सिक्किमको कुरा गर्दै गर्दा आसाम, मणिपुर, मेघालय, दार्जिलिङ, सिक्किम, मणिपुर इत्यादिको कुरा गर्दै गर्दा के फिल हुन्छ भने अहिलेसम्म यहाँ जति पुस्तक आए विनय भाइले केलाउँदै गर्दा उहाँले कति देख्नुभयो त पारीका पुस्तकहरू होइन, त्यो देख्दा उहाँलाई पनि गौरव भयो नै होला।
हजुर हजुर,
रह्यो कुरा त्यो सिक्किममा एउटा चाहिँ मनोज कुमार राई उहाँ कुलपति हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ युएनमा दर्ता गराएर इन्टरनेसनल एउटा पुस्तक सङ्ग्रहालय बनाउनलाई त्यहाँ सिक्किम सरकारलाई पनि कन्भिन्स गराएर गरेकोमा मलाई पनि मेम्बर नेपालबाट राख्नुभयो। गौरवको कुरा हो त। त्यति मात्रै गर्न कहाँ भयो र? अस्ति मलाई चाहिँ एउटा अङ्ग्रेजीमा ढ्याक्कै युएनमा दर्ता गरेर यसलाई इन्टरनेसनल लाइब्रेरी बनाउने भनेर मनोज कुमार राईले प्रमाणपत्र दिनुभएको छ अङ्ग्रेजीमा, अहिले म देखाइदिन्छु। र त्यस्तो ठुलो पहल उहाँहरूले गरिरहनु भएको छ, इन्टरनेसनल लाइब्रेरी त्रिफलालाई बनाउने, राष्ट्रिय त छँदै थियो, अन्तर्राष्ट्रिय पुस्तकालय बनाउने भए युएनमा दर्ता गर्नुपर्छ है, अरू कसैले गरेर हुँदैन भन्नुभयो। एउटा गौरवको कुरा त्यो छ। रह्यो कुरा अब त्यहाँ सङ्ग्रहालय बन्दैछ, दुई कपी किताब कसैले दिनुभयो लेखकहरूले होइन, दुई कपी दिनु, एक कपी त्रिफला राष्ट्रिय पुस्तकालय दर्ता हुन्छ, एक कपी माथि चाहिँ नेपाली पुस्तक सङ्ग्रहालय नाम्चीमा हुँदैछ चारधामको छेउमा, र त्यहाँ जानेछ। र अब हामी चैत वैशाख जेठसम्ममा कहिले बोलाइन्छ त्यति बेर हाम्रो समूह थोरै एक दुईजनाको त्यहाँ जानु पनि पर्ने स्थिति छ र त्यो पनि भन्न चाहन्छु। र अहिले पुस्तकालयमा आएर पठन संस्कृतिलाई अगाडि बढाउने विषय सिकाइ केन्द्र, जस्तो कृष्ण धरावासी अमेरिकाबाट आउनुभयो अस्ति चाहिँ त्यहाँ नै विद्यालयमा पढाइ नभएका विषयहरू यहाँ चाहिँ आउट नलेज सिक्ने ठाउँको रूपमा विकास गर्नलाई पनि हामीले थालिरहेका छौँ। महिनामा एउटा कार्यक्रम हुन्छ र अहिले क्याम्पसका नानी बाबुहरू चाहिँ विद्यार्थीहरू कलेजका नानी बाबुहरू चाहिँ आएर यो पुस्तकहरू अहिले उहाँहरूकै हातले यी सबै गरिरहनु भएको छ। धेरैजना हुनुहुन्छ, विनय भाइलाई जिम्मा दिएको हुनाले उहाँले खोजी खोजी ल्याइरहनु भएको छ, तर उहाँले मेची नगरकै ल्याउनुहुन्छ, टाढाका ल्याउनुहुन्न, किनभने टाढाका ल्याउन आउन जान पनि पाउँदैनन् होइन। र त्यस्तो छ। र अब स्रोत केन्द्र पनि छ, अब शिक्षा शाखा पनि त छ नि त मेची नगरपालिकामा होइन। यो सुनिरहँदा उहाँहरूले चाहिँ के सहयोग गर्न चाहनुहुन्छ त, त्यो पनि कुरा आउँछ होला नि त होइन। त्यहाँ शिक्षा छ नि त, मेची नगरपालिकाको शिक्षालाई हामी भन्न चाहन्छौँ यो विकासको लागि तपाईँहरूको योगदान निश्चित रूपमा आवश्यक छ। तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस्, अवलोकन गरिदिनुहोस्। विशेष गरिकन मेची नगरपालिकाको यहाँ भूमिका रहनुपर्छ, हामी बार बार यही भनेका छौँ। र आजको बसाइमा यति समय दिनुभयो, हजुरलाई बधाई छ। यो एउटा उपहार पनि चढाउँ, किनभने हजुरको कपी पनि हो यो। हजुर चाहिँ कार्य समितिमा बसेको प्रमाणपत्र आज हस्तान्तरण गर्ने अवसर पाएँ। धन्यवाद।
हस्, धन्यवाद।